हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome छ उषा भ्लगमा।
यो
सन्चै हुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ म मेरो साथीकोमा आएको छु, यहीँ सुतेको हिजो।
होइन,
अनि म चाहिँ आज जिम जाँदिनँ।
कस्तो देख्यो? आज हामी भ्लग बनाउँदैछौँ।
आज चाहिँ हामी सबै ऊ अनि उसको बुढा अनि म, हामी चाहिँ यस्तो रनिङ गर्न जाँदैछौँ क्या।
राम्रो लुगा लगाऊ है, राम्रो लुगा लगाउँदै।
यहाँ हेर्नु मेरो ड्रेस कस्तो छ, हेर्नुहोस्। अब हामी खै मलाई थाहा छैन यो ठाउँमा हो, नयाँ ठाउँमा हो। अब यिनीहरूले कता लान्छन्, हामी त्यतै जान्छौँ। म चाहिँ किचनबाट भिडियो स्टार्ट गरिरहेको छु है। यस्तो छ।
ओए बिस्तारै बोल, यहाँ मार्छ अहिले। ऊ यहाँ छ क्या।
आज धेरै पछि नयाँ भिडियो लिएर आउँदैछु। म चाहिँ आज चाहिँ यता मेरो साथीकोमा आएको थिएँ हिजो राति नै। मेरो 2 दिन छुट्टी हुन्छ, अनि त्यही भएर उसकै घरमा बसेको।
छिटो म जाउँ तल।
अनि अहिले चाहिँ हामी मर्निङ वाक गर्न गइरहेको छौँ। साथीहरू हेर्नुहोस् मेरो ड्रेस कस्तो छ, कम्फर्टेबल टाइपको लुगा लाउनु पऱ्यो नि होइन। मेरो साथीको उसको बुढा चाहिँ माथि हुनुहुन्छ, उनीहरूको रुम चाहिँ 4 तला माथि छ।
हेलो,
खतरा खतरै
अब छिटो ल, हामी चाहिँ लाग्यौँ है 10 बजेको जगिङमा।
कति बज्यो अहिले?
10 बज्न लाग्यो।
हेर्नुहोस् गाइजहरू, यस्तो ठुलो ठुलो बिल्डिङ छ।
यहाँ पनि
यो चाहिँ मेरो साथीको घर हो, ऊ माथि छ त्यसको चाहिँ सबैभन्दा माथि। हाम्रो हेमाश्री हुनुहुन्छ,
हाई भन्नु न, कस्तो इग्नोर गरेर हिँडे।
बुढाबुढी। ल हामी चाहिँ लाग्यो है। अब चाहिँ कताबाट जाने हो? के भन्नुभयो? झुन्डिने ठाउँमा जाउँ न, अनि के अनि पो मजा आउँछ त नि। तनाक तुनुक गर्नुपर्छ।
यताबाट हो क्या? ओइ यो फाल्नुपर्छ यहाँ तल फाल।
कहाँ फाल्ने? हामी चाहिँ भ्लग बनाउँदै हिँडेको। यसो देखाइदिनु। वा कस्तो राम्रो देखेको घरहरू, कति ठुलो ठुलो।
अहिले त्यता
बोल्न
के बोल्नु,
तेरो भिडियो त फेरि भाइरल पो हुन्छ त।
हाँसिरहेको
किन
के बोल्नु भन्दा। ल है, हामी कहाँ जाँदैछौँ जगिङ गर्नु?
मेरोमा चाहिँ कति बेला जाने?
अहिले खानासाना खाएर जाउँ नि। कस्तो फिल भइरहेछ त तँलाई लिस्बन आएर?
कुखुरे पार्क।
यति धेरै इन्भाइट गर्छु, आउनै खोज्दैनौ।
मलाई आयो त नि आज साह्रै भनिस् क्या तैँले, फेरि त्यस्तै हुने क्या उषा। तेरोमा आउनु भएन अस्ति नै पनि कस्तो मलाई राति म तैँले त्यो 9 बजे बोलाएको थिइस् नि,
यसलाई मैले उहिलेदेखि भनेको भनेको छु, बल्ल बल्ल यसको जुरेछ दिदीको।
जुरेछ। अँ म कसम, म अस्ति नै तेरोमा ऊ सन्तोषमा होइन 5 दिन जति बस्नुको लागि भनेर म कपडाहरू एक झोला रेडी गरेर आएको मान्छे, अनि फेरि के भयो मन है, अनि यहाँ जान्न भने राति, अनि राति राति बोलाउँछस् त।
त्यस्तो गर्नु हुँदैन क्या।
अनि
राति अनप्लानमा हिँड्नुपर्छ क्या, प्लानिङ गरेर हिँड्ने भने यस्तो हुन्छ जहिले।
म चाहिँ अनि
यताबाट हेर्नु कुखुरी पार्क।
कुखुरे पार्क हेर्नु चाहिँ कस्तो दामी यो चाहिँ भिआइपी अरे के अरे आमामा त अनि जिम गरे जस्तो देखिन्छ त हौ।
यो चाहिँ हाम्रो एकदम भिआइपी एरिया हो। यहाँनिर चाहिँ सबै ऊहरू मात्र छ क्या, ब्रान्डेड सपहरू। यहाँ मोटाएर हेर्न,
कुदाउँ कुदाउँ जगिङ कुद्न यस्तो गर्न, सब कुरा ब्रान्डेड।
यहाँ हेर धेरै सबै ब्रान्डेड।
दामी छ, दामी दामी दामी।
यताबाट हौ, माइकल कर्सको छेउबाट सिधा पुग्छ।
ल हामी दुईजना चाहिँ यहाँ छौँ,
यो चाहिँ रेस्ता दोरेस, रेस्ता दोरेस हो।
रेस्ता दोरेस।
यहाँ अगाडिबाट एभिनिदा मार्कस बम्बल
अब त तेरो घरमा आउनु सक्छु।
सक्छस्? राम्रो छ नि, हेर्न यहाँ।
यहाँ सुन्न,
भोलि यहीँ, त्यही भएर तँलाई कति इन्भाइट गर्छु, यहीँ बस, बिहान बिहान यहाँ जगिङ गर्नु कम त मजा आउँदैन।
यहाँ सुन्न, काइसुद्रेबाट बाइसा सादामा झर्ने, अनि बाइसा सादाबाट फेरि अब त्यो मेट्रो चढ्नु पनि आउँछ मलाई।
हो, सिक्नुपर्छ। यति इन्भाइट गरेको गाइस, कसैले पनि यसलाई यति साह्रो भन्दैन, यति साह्रो भनेको, तर यो लास्ट अटेरी रहेछ, लास्टै अटेरी।
साथी हो नि त, म लास्टै अटेरी है। ओ my God, आज सधैँ उता कासकाइसको भ्लग बनाउँथेँ नि, आज चाहिँ यसको घरतिर आएर खतरा आउँदैछ। यस्तै आमामा हरियो परियो यहाँहरू देख्न सक्नुहुन्छ साथीहरू।
कस्तो राम्रो हेर न, देखेको क्या। यहाँनिर मात्र मलाई विदेश जस्तो फिल हुन्छ क्या, यहाँ मात्र विदेश जस्तो फिल हुन्छ क्या।
यता हेर त के अरे, अँ ल ल ल ल बाटो उयो भयो।
किन भन न, राम्रो छ क्या, हेर न।
सफा है, सफा पनि
सफा पनि।
ल कुदाउ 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 गाइस। अन्त ओइ यहाँ के हो यो ट्रेन कुद्ने हो, सानो खालको ट्रेन।
यहाँ हेर न, यो मेरो बुढा है।
ओइ बुढालाई रेस्पेक्ट गर्नुपर्छ, यो मेरो बुढा भन्छस्, यो मेरो बुढा भन्छ।
म त भाइरल हुन्छु नि बेला बेलामा, तपाईँ पनि भाइरल हुन्छ नि।
ल कुद गाइस कुद, बोल्दै हिँड्ने उषा। यहाँ गाडी कुद्दैन यहाँ हो। ए यसको पनि टाइम हुन्छ। हामी त्यस्तो उकालो हिँडिरहेको छौँ।
ओए मरे, मेरो सास रोक्यो।
के को मरे दौडी।
सक्ने रहेछ यार म त।
कुद कुद कुद। आमा, यस्तो राम्रो ठाउँ रहेछ यार।
को त्यस
के चाहिँ जुत्ता।
What the hell? मेरो खाएको त मोमो चाउमिन निस्क्यो।
निस्क्यो बल्लैले। यस्तो उकालो कुदिरहेको छौँ हामी। यो त फ्या फ्या भइसक्यो। फ्या फ्या भइस।
म चाहिँ धेरै दिनपछि कुदेको।
दुईजना बुढाबुढी जहिले कुद्नु छैन।
उसले त जान्छ, म सक्दिनँ।
सक्दिनँ भयो। यहाँ चाहिँ एक्सर्साइज गर्ने हो। यसमा चाहिँ के गर्ने होला उषा?
सुतेर खोइ के गर्ने, म चाहिँ बस्ने हो, सुत्ने हो क्या।
यसमा हो एक्सर्साइज नगर्ने? उहाँ हेर्न तेरो बुढालाई उता पुरा पुरा खतरा गर्दैछ।
म त गर्दिनँ, सक्दिनँ नि,
सेटअप हेभिङ।
सक्दिनँ नि अहिले त।
आइज न, भिडियो गर्दै त म पनि गर्छु आज त।
पहिला भन्दा पहिला त कस्तो डेन्जर गर्ने, सक्छस्?
आइज न, म त ट्राई गर्छु। मलाई पनि यस्तो गर्नु सिकाउनु न। तान्नु कसरी गर्नुपर्छ? पहिला त भिडियो बनाइदियो, यस्तो तेर्सो गरेर गरेँ
यहाँ हेर्नु न, यस्तो हुन्छ जिम भनेको।
गर्दै।
My God, आनन्दले बस्न पायो है, सबै कुरा सेटल भयो।
पोर्चुगलमा मेरो साथीले चाहिँ पोर्चुगलमा घर किनिसकेको छ।
3 वर्ष अगाडि म यहाँ तल बस्थेँ, यस्तो इरिटेट गर्थ्यो है, लाइक घरवालाले यो गर्नु हुँदैन त्यो।
घरवालाले, घरवाला चाहिँ नेपाली हो कि के हो?
अब फाइनली
घर किने।
आफ्नो घर पाएँ, त्यति हो।
अनि आफ्नो घर किनेर चाहिँ कस्तो अनुभव हुँदो रहेछ त?
ठिकै भइरहेछ यार, जे गर्दा नि अरूको किचकिच सुन्नु पर्दैन।
अब आफूले घर किनिसकेपछि फेरि अरूलाई चाहिँ किचकिच नगर्नु नि,
अब देखिस् मेरो घरको मान्छे कहिले केही भन्छ म।
केही भन्दैन। वा फरर फरर पोर्चुगलको झन्डा फरर गर्दैछ माथि।
यो चाहिँ कास्तेलो
यसको नाम के अरे? हँ? ओइ कुखुरा, कुखुरा, त्यही भएर पो कुखुरा पार्क भनेको छ त। My God, हो र?
यहाँ बाँच्छ नि त, भाले बाँच्छ के। अँ
खोइ सन्तोष त कता गयो यार?
उही उही फुदेश
सन्तोष कहाँ लाग्यो? खोइ सन्तोष? ए ओ तल।
ऊ यहाँ जानुभयो अगाडि।
वा हेर त, विदेश भनेको विदेशै हुन्छ, यस्तो दामी सबको सुविधा छ गाइजहरू, यस्तो पार्कहरू
हामी मैले बसेको ऊ त्यो तलको घर हो, येल्लो कलरको, ऊ त्यो येल्लो कलरको।
हो।
अँ
आची यहाँ बस्दा म आएको थिएँ कि थिइनँ?
त आएको त थिइनस्
त कति ठाउँ सरी सरी छ नि।
त, त्यति बेला त उता थिइस् नि त खेतीमा।
कता? ए हो, भनेपछि सुरुमा सन्तोषसँग तिमीहरू यहीँ बसेको?
अँ त्यति बेलाको कुरा हो नि त। अँ होइन नि, यति बेला सन्तोष बसेको त थिएन बिचरा।
ए औ, हाम्रो यहाँ पार्क चाहिँ आइसक्यो है साथीहरू। अब छुट्टी छुट्टीमा म तेरोमा आउँछु, त पनि मेरोमा आइज ल।
ल ल,
अब यहाँ हेभिङ सेटअप गर्नुपर्छ गाइज। यो फुलहरू सबै, यो रुखहरू फुल्यो भने कस्तो?
यो कस्तो राम्रो फुल छ नि, फुल छ नि।
हँ? कहिले फुल्छ?
अब यो अब अलिक महिनापछि यो त्यो अर्को एउटा फुल हुन्छ नि, यस्तो खालको क्या, त्यस्तो फुल फुल्छ क्या।
अँ अँ
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18,
टाउको ठोक्ला जस्तो भयो।
ढलिसक्यो उषा।
19, one more, 20, one more, last one.
सकिन। रालै चुयो लास्टमा त। सजिलो सजिलो हुँदै गर्नुपर्ने। ल गर गर, मलाई त यो गर्नु अप्ठ्यारो लाग्छ।
हात चिप्लो भयो अघि भ्यासलिन लगाएर आएको। म त कति किलोले गर्छु?
10 किलो देखिरहेको छ।
10, 12:30, 12:30सम्म गर्छु।
म त बिहोस हुन्छ होला।
झुन्डी यहाँ त हेल्प गरिदिँदै हुन्छ।
लु छोड।
छोडिदिनु त्यसलाई, झुन्डी राख, एकछिनसम्म झुन्डी राख है। 1 2 3 4 5 6। अझै
नाइ, यो हात चिप्लियो कसम।
गर्दिनँ। अनि यहाँ हेर्नु यस्तो
सानोमा कसरी झुन्डिनु? यहाँ यसरी, यो चाहिँ के हो?
उ त्यसरी गर अब।
यसरी चढ्ने हो?
अँ
छोड्नु त खुट्टामा लाग्छ।
यसरी चढ्ने हो? के गर्ने यहाँ चढेर?
है त्यही बस्ने ल।
ए यसरी झुन्डिने होला होइन?
अँ लड्छ है उषा, अलिक ख्याल गर्ने। अस्ति अन्त यस्तो मजाले पछारेको छ। वा वा वा, ल यहाँसम्म आइज त ठुक्क।
हात चिप्लो छ कि लड्छ?
अबे त्यहाँ हेर्दा म त यस्तो गर्नु सक्दिनँ, टाउको ठोक्यो भने त अम्बो डेन्जर हौ, खतरा।
अहिले त मोटाएर ब्यालेन्स गर्नै सकेको छैन।
कसलाई सक्नुहुन्छ, सबै गर्नुहुन्छ है।
अब सबै गर्नुहुन्छ, जिम खतरा हो नि त।
अँ
अहिले त ब्यालेन्स सक्दैन गर्नु।
तपाईँले कति वर्ष भयो? कति वर्ष भयो भन्दा? कति वर्ष भयो? है डाक्नुहुन्छ।
किन रातो भएको? उयो हो र? ए, यस्तो हुन्छ? गादा खाएको जस्तो देख्यो त।
खतरा हाइट कति कति हुन्छ?
कति कति तपाईँहरू?
अबे खतरा खतरा हौ। Oh my God. दुई सेटअप त यो गर्दा झुन्डिस त अहिले त पुरै।
ए हात चिप्लो भएर के नसक्दो रहेछ।
त्यही त कस्तो है त गर्दिनँ म त। ठुक्क यो भाइ आइहाल्यो नि फेरि झ्याउ लाग्नु।
ल गर्न ल तपाईँ।
कहाँ छ?
ऊ यहाँ छ, ऊ खोइ देऊ त, यहाँबाट पनि गरिदिउँ।
यहाँ? ए यहाँ रहेछ। नगर्दे, म यहाँबाट जान्छु ल। ए तर यो भाइ यहीँ छ यार, म त यही गर्छु,
अबै दिदी त आम्बो
सक्दिनँ म उता जान्छु ल।
ल
तर हात ओभर दुख्यो यार। बाँदर हो बाँदर गाइज, के सोच्नु भएको छ?
आउँदो रहेछस् त। यता आउँछस्?
आउँदैन
ओइ लड्ला चाहिँ फेरि तेरो हात चिप्लो
है। ल आम्बो, कति मिनटसम्म गरिराख्ने ल?
ल माथि जा। 1 2
3 4 5 6। गर्न गर्न हाँसी
सक्दिनँ।
आयो त कति हाल्यो। म गर राम्रो बनाइदिएन, आउनु तपाईँ र म गरौँ।
खोइ
यसो तेरो भिडियो कस्तो होइन, अहिले उषा र तपाईँ गर्नुभएको थियो नि, त्यस्तो गर्ने अनि भरे यस्तोवाला पनि गर्ने। कसरी गर्नु अरे मलाई पनि सिकाउनु ल, मलाई त साह्रै गर्नु मन लाग्छ। ए यसरी हो ल, कसरी खुट्टा? अब खुट्टा त गएको गएको छ त मेरो त, यतिको
आफ्नो जिउले माथि जाने हो कि। 1 2
कतिसम्म गर्छौँ ल?
4 5 6 7 8 9 10 11 12 13।
ल ए गाइस, आज त के हो डेन्जर एक्सर्साइज हुँदैछ त। My God, म त ढले ढले
कसरी गर्ने यहाँ चाहिँ?
टक्क माथि जानु, यस्तो गर्नु।
अब यस्तो यस्तो
अब त खुट्टा बिहान गर्नु अनि तल खानु। 1
अब
2 4।
गु निस्किन्छ।
सक्दिनँ, यो त मेरो बानी भएको रहेछ। हो त्यसो त त्यसका बाजे खुट्टा यसरी गर्ने हो। ओइ भिडियो बना
ए त्यसकै फोन रहेछ कि कसको?
कसमा मोबाइल भनेको
ऊ त्यो होइन, त्यसकै रहेछ होला, त्यो ज्याकेट राखेको ठाउँ।
कुन चाहिँ
त्यो त्यही त।
क्यामेरा छ नि यहाँ।
अनि
आम्बोस दिदी,
मेरो भएको छ कि छैन सेटअप गरेको? सन्तोष भनिदिनु न। ए सक्दिनँ अब, तपाईँ गर्ने हो? सक्नुहुन्छ हौ तपाईँले, कस्तो सक्दैन अचम्म छ।
ए त्यही मान्छेको रहेछ त्यो क्या, मैले के त्यो मोबाइल लिएर राखेको रहेछ, म त मोबाइल उठाएर गयो होला जस्तो। उयो यतापट्टिको क्या
ध्यान दिएर बुढालाई। ए तपाईँ त कम्ती लामो हुनु न, त्यतिको मात्रै गर्दा हुन्छ, ढाड तलसम्म गर्दा हुन्छ है। म त्यस्तो खासै जान्दिनँ क्या। अँ ए एप्सको लागि त्यही त, अलिक खतरा एक्सर्साइज गरेँ छोडिदियो। के गरिनँ हौ, केही गरिनँ साले। हामी त ल गाइजहरू, यहाँ चाहिँ
लाग्यो।
हाम्रो जिम त सक्यो, अब हामी रनिङ गर्दैछौँ है। आइज रनिङ त गर्न यार, कमान उषा कमान।
म त रनिङ गर्न पनि सक्दिनँ, थाकेँ।
अगाडि लगाइदियो, अगाडि अगाडि।
यति सपोर्ट गर्ने बुढा कहाँ पाउँछस्?
ए पाइरहेको छु त, देख्दिनँ यो
ए
पाउँछस् के सबैले,
यसलाई घिसार्दै लग्नु नि बिहान तपाईँसँग,
कति भन्छ कराउनुहुन्छ।
अनि अरूभन्दा पनि हेल्दी हुन्छ कि। अब अरू त के छ र, फ्रेस हुन्छ, फाल्टै उयो हुन्छ क्या यसरी गरेपछि। बोल न हौ, यता हेर त केटी, बोल।
ओइ म त
अँ अँ गर। यो मोबाइल पक्रिँदा पक्रिँदा हातै दुख्यो यार।
त्यसकै मोबाइल रहेछ, म त त्यो मान्छे चोर्यो क्या हो भनेको। My God, यसले त 1 किलो मासु खान्छ होला है।
के ले कुकुरले
अँ वुल्फ जस्तो रहेछ त। यस्तो क्युट बच्चाहरू देख्यो भने।
आनन्द भयो है उसो।
ओए कत्रो ठुलो कुकुर,
ओ my God, कत्रो डरको हेर्नुहोस् न साथीहरू। यो कस्तो यस्तो क्युट है यो चाहिँ।
ओइ कति क्युट रहेछ।
यो त कस्तो डेन्जर हो, भालु छ त उसो।
यसले टोक्यो भने त मासु खाइदिन्छ है एउटा मान्छे सिँगै।
अन्त ल रेस्टुरेन्टहरू नेपालीहरू जस्तो छ, नेपालीहरू चाहिँ सबै नेपालीहरू सब रहेछ यता त। यतातिर त कस्तो लाग्यो त आज कुदेर, मजा भयो हो बिस्तारै हिँड्ने।
म होइन आइरहेको छौँ हामी त, तर कुद्दिनँ यस्तो जगिङ गर्नु बिहान। अँ
कुखुराहरू हौ लु हेर्नु त गाइजहरू, कुखुरे पार्क त त्यसै भनेको होइन रहेछ नि।
यहाँनिर एउटा कुखुरा माऱ्यो भने तँलाई फाइन लाग्छ नि।
हो र, कसले छोडिदिएको होला है कुखुराहरू?
अँ
यहाँ हेर्नु न, यस्तो यति ठुलो सहर छ यहाँ, अन्त कुखुरै कुखुरा, एउटा कुखुरा च्याप्पा समातेर बोकेर लानुपर्छ है क्या।
म यहाँ हेर्न कति धेरै
ए लोकल खानु यहाँबाट कहाँ जान्छ तल? आनन्द भयो है।
म फेरि गोरी हुन थाल्छु, अस्ति त काली भएको थियो नि त।
अँ हो नि।
गब्दिएको है।
उषा के
मरेको मान्छेको हो मास अरे।
ए ए हो र,
ए यहाँ सुन न, मरेको मान्छेहरूको चाहिँ यस्तो यस्तो गर्दो रहेछ। My God, के होला है, के लेखेको छ? अब्रिगाता अरे। यो मरेको मान्छेहरूले।
1916 2003।
ओ my God,
अँ रहेछ है यो
हामी पनि गरौँ अरे त, मरेकै छैन त।
खोदेस। ए यो त ऊ हो नि त, यहाँ मरेको मान्छे ल्याउँछ होला जस्तो लाग्यो।
यहाँभित्र ए
अँ फ्युचर होइन, हेल्थ फर the future लेखिरहेको रहेछ त। यो फ्युनरल के के गर्ने होला क्या होइन बेबी? यो हो, यो कासल हो कि के हो? यो मरेको मान्छेहरू ल्याउने ठाउँ होला क्या, चर्च हुन्छ नि त यिनीहरूको, एक दिन राख्छ नि त, त्यस्तै लाग्यो।
अँ हो, कति धेरै मान्छे सहर हेर्नुहोस् है।
अनि त्यही भएर यहाँ उ गरिदिन्छ क्या यिनीहरूलाई क्या, अनि यहाँनिर उ गर्छ क्या होइन।
ल गाडी त कहाँ गर्छ त हौ, ठाउँै छैन त जाने बाटो पनि।
यताबाट जाऊँ न,
ओ यहाँ माथि छ, ओ यहाँ माथि छ हौ। ए पर्खेर त हुँदैन यो।
यहाँ त तर यस्तो भयो भने यस्तो कुद्ने ठाउँहरू चाहिँ हिँड्ने ठाउँहरू चाहिँ भएको
अँ
राम्रो लाग्यो। अब चाहिँ हामी जेब्रा क्रसिङ।
आज म उता जान्छु अनि तपाईँलाई भोलिको लागि नि तरकारी बनाएर राखिदिन्छु ल।
भोलि बनाइहाल्छु नि हौ। कस्तो कुरा गरेको
माया हो क्या माया बिचरा।
बासी खुवाउने माया हो र?
ए भोलि त 11 बजे आइहाल्छ त, 11 बजे काममा जाने होइन?
बासी खुवाउनु। मेरो त 10:30देखि हो, घरबाट 10 बजीतिर, 9 9:30 बजीतिरै हिँड्छु म।
ए 10 बजे ल, 9:30 बजे हिँडौँ, म नि 11 बजे पुगिहाल्छु नि त्यसो भए।
अनि 10:30देखि हो, रातिको 11 बजीसम्म यार मेरो काम भोलि पर्सि निकर्सी, अनि त्यहाँबाट फेरि 2 दिन छुट्टी
11। ओए म त के गर्नु मेरो काम त बेबी, मलाई त टेन्स भइसक्यो।
हुन्छ होला नि त।
एक हप्ता भइसक्यो घर बसेर, एक महिना बसेको जस्तो फिल भइरहेछ यार मलाई त।
के हो बुढो कमाइ खान अब रेडी छैन।
अन्त बुढाको कमाइ खाँदै बस्न अब
भनिन्छ मात्रै हौ, म त पैसा खेलाउने बानी भएर आफ्नो हातमा नहुँदा त कस्तो झ्याउ हुन्छ।
अप्ठ्यारो हुन्छ नि है। अनि
खेलेर आएपछि प्रायः हातमा दिन्छु कि ल।
अनि त्यो त भनेको त्यो बुझेँ कि, तर आफूले कमाएको पैसा फाल्टै मजा आउँछ नि त, हो कि न है? आफ्नो कमाएको पैसा हातमा लिनु
अनि काम बिना काम गरिराख्ने मान्छे काम बिना बस्दा कस्तो हुन्छ मान्छेलाई, पागल हो त नि।
म यहाँ साइको हुन लागिसक्यो। हुन्छ क्या,
ल है साथीहरू, हामी चाहिँ अब फर्किसक्यौँ।
लागि नै फेरि फर्क्यौँ,
अब सेम बाटो सेम।
सेम बाटो Same street.
अब चाहिँ जस
कस्तो दामी लाग्यो है, त्यही भएर तँलाई बस भन्छु त आउँदैन।
पछि आउँछु हौ, पछि आउँछु, तेरो बेबी भइसकेपछि म आउँछु ल।
जिम सिम सब नजिक छ यहाँ। ए त्यसो भए यहीँ बस ल,
ल अनि त्यो एक वर्ष जति त अब पाउँदिनस् होला नि त।
एक वर्ष यो कार्ड रिन्यू नभइन्जेलसम्म।
अनि तेरो बेबी भएपछि आउँछु म।
ल
यस्ता खतरा।
let's गो बुढो मिस्टर भट्टजी। आज हामी खतरा खतरा ब्लग बनाउनुपर्छ ल, अनि रक पेपर सिजर सु के के भन्छ नि त्यो गर्नुपर्छ ल।
ल ल अस्ति हामीले यहाँ सुन न,
यहाँबाट रामेन लानुपर्छ होइन, अन्डा बोइल गर्ने, रामेन लाने, जबै पनि गर्ने हो।
ओइ यहाँ सुन न, यहाँ नेपाल रेस्टुरेन्टबाट लग्नुपर्छ होइन।
अँ मोमोहरू।
अनि तर हामीले त अस्ति नै उयो समुद्रमा गर्ने भनेर यस्तो दामी खानेकुराहरू लिएर गयौँ होइन, उस समुद्रमा उस गएको
अँ अँ दिदीहरू छैन, त्यो अर्को सनाहरू बोला न, छुट्टी छ कि छैन एकचोटि फोन गर।
को छैन हौ, बस्दाको छुट्टी छैन।
ए हो, चाबी छैन है मसँग,
अँ एकछिन है, एकचोटि ट्राई गर्छु। हालेर चादर सादर हाल्ने फोन यहाँ हालेको छु, फोन पर्समा छ।
खालि सबै
एकछिन किन छिटो हिँड्दैन, ढिलो हुँदा पनि भइहाल्छ।
छिटो हिँड्न यार। हेलो, अहिले चाबी पुर्याउनु पर्छ
कहाँ चाबी चाहिँ कहाँ छ?
यहाँ, तर चाबी माथि लिन जानुपर्छ, त्यो भाइकोमा छोडिदिएको क्या।
हुन्छ घरको पल्लो घरको नलै पल्लो घरमा छ अरे, हिजो यसकोमा आज मेरोमा। हातले नै घुम यस्तरी